नमस्ते, शुभ बिहानी। सधैँ जस्तै आज पनि म खोलामा आएको छु तिहारी र ढडिया उकाउन। बाटोमा छु अहिले म। हेरौँ, अलिक चिसो चिसो बढिसकेको छ है, चिसो चिसो भइरहेको छ अलिकति। त्यस हिजो दिनभरि घाम लागेको, पानीमा डुबेको, त्यही भएर होला घाँटी अलिअलि खसखस गरिरहेको छ। अब हेरौँ, म जाँदैछु। साथीहरू त सबै ढडिया उकाएर पनि घरतिर जाँदै बाटामा भेटिरहेको थिएँ होइन, म चाहिँ भर्खर आउँदैछु। अहिले हाम्रो टाइम भनेको अहिले 6 बजेको छ। म यहाँ बाटोमा आइपुगेको छु र अब खोलामा आइपुगेको छु एकछिनपछि है त। म अब झाडी झाडी हुँदै हुँदै मेरो दण्ड होइन, अनि आइपुग्यो खोलामा। खोलामा आइपुगेको छु म। ओ पारी थियो थापेको थियो, त्यो त पुरै चौराको दुईवटा सोल्टीले उहाँ थापेको थियो, दुईवटा उक्काएर नि हिँडिरहेछ ढडिया चाहिँ। अब मेरो पालो उकाउने होइन, म बिस्तारै बिस्तारै तिहारी भएको ठाउँमा आइपुगेको छु। पहिला तिहारीबाटै सुरु गरौँ, परेछ कि नै। यहाँ छ तिहारी। यहाँ मेरो फर्स्ट तिहारी आजको उकाउन गयो जाँदैछु है म। फर्स्ट तिहारी एउटा परेको थियो तिहारीमा, एउटा माछा एउटा परेको छ है माछा तिहारीमा चाहिँ। तिहारी फेरि यहाँ रहेको छ है। म उकाउन जाँदैछु यो पनि। यहाँ दुईवटा परेको छ है, दुईवटा। यो जालीमा दुईवटा माछा परेको छ, एउटा दुईवटा, दुईवटा परेको रहेछ यसमा चाहिँ। यहाँ नि अर्को एउटा जाल रहेको छ। यहाँ नि एउटा परेको छ। ढुङ्गाहरू सबै, ढुङ्गा सबै खसेछ। ढुङ्गा खसेपछि माछा जाल पिँधेर बस्न पाइँदैन, यहाँ ढुङ्गा खसेछ। तर एउटा चाहिँ परेछ यहाँ। अर्को जाल यहाँ रहेको छ।
जालमा चाहिँ खाली है, यो जालमा चाहिँ खाली रहेछ। यसमा चाहिँ एउटा सानो परेछ बुटुल है। म अब यहाँ ढडिया भएको ठाउँमा आइपुगेको छु, यो थापेको। अब हेरौँ यो ढडियामा माछा परेछ कि परेको छैन, म देखाउनेछु। म अब ढडिया उकाउन जाँदैछु है त। म ढडियाको माछा चाहिँ निकाल्न जाँदैछु। यति चाहिँ परेछ है, सातवटा रहेछ, सातवटा। अब हामी अब खोला पारी जान्छौँ, खोला तरेर अनि उतापट्टिको दुईवटा ढडिया अनि चियारी उकाउँछौँ। अहिले म ढडिया भएको ठाउँमा आइपुगेको छु, खोलावारी खोला तरेर। परेछ है, परेछ, यहाँभरि माछा छ। माछा हेर्नुहोस् है, यहाँ नि माछा परेको छ। म अब ढडिया खोल्न जाँदैछु है माछा।
20वटा बसेको रहेछ। अब यति भयो माछा। जालमा माछा परेको छ, यता तल थापेको थियो, मैले भिडियो गरिनँ, अलि अप्ठ्यारोमा थिएँ, त्यही भएर एउटा चाहिँ परेको थियो यहाँ पनि। यस्तो अप्ठ्यारो बाटो पार गरेर आइयो है यो ढडिया बोकेर। यस्तो गराइसम्म खोला छ, यो माथि माथि आएको म चाहिँ। अब यहाँ एउटा तिहारी छ, हामी हेर्छौँ। माछा त यहाँ बाहिरै देखिरहेको छु, परेछ माछा सेतो, देख्नुभयो? ऊ सेतो। हामीले त्यो जाल उठाउन जाँदैछु। चारवटा परेको थियो माछा त, चारवटा। हो, यो एउटै जालमा चाहिँ चारवटा माछा परेको छ। 1 2 3 चारवटा। अर्को जाल यहाँ रहेको छ। यहाँ पनि एउटा परेको छ है। यहाँ पनि एउटा परेको छ। यसमा चाहिँ म चाहिँ यहाँ ढडिया भएको ठाउँमा आइपुगेको छु। अब मेरो यो लास्ट ढडिया हो। अब यो लास्ट ढडिया उठाउन गइरहेको छु है। र माछा पर्छ कि पर्दैन, म चाहिँ ढडिया उठाउन हिँडेँ है त। यहाँ नि परेको छ, माछा छ। ए माछा हेर्नुहोस्, माछा छ।
चाहिँ यतातिर पनि छ है अलिअलि, तर ढिलो हुँदै गएको कारणले गर्दाखेरि मैले चाहिँ यसको भिडियो चाहिँ गरिनँ। अब एकैचोटि घर गएर जालबाट माछा निकाल्ने अनि सबै एकमुष्ट माछा देखाउँछु म तपाईँहरूलाई। अहिले चाहिँ भिडियो गरिराख्दाखेरि अलिक भिडियो लामो पनि हुने र मलाई पनि ढिलो हुने हुन घाम लागिसक्यो, त्यसले गर्दाखेरि म चाहिँ अब चाहिँ भिडियो गरिनँ। ढडिया त उकाउन सक्ने तिनवटा होइन, जाल अलिकति बाँकी छ, त्यति उकाएपछि घर गएर गरौँला। अहिले चाहिँ यहाँको जालीवाला भ्लग चाहिँ यति नै।
यो यताको चाहिँ ढडियाको अनि यता चाहिँ जालीमा परेको माछा हो। कति छ अहिले म जोख्छु।